नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। दर्शकबिन, जुन हाम्रो यो 6 नम्बरमा हाइमास्ट पोल उठाइसकेको र उठाइसके पनि यसमा जडान सम्पन्न भइसकेको थियो भने आजदेखि यसमा यो तारहरू मिलाउने काम सुरु भइसकेको छ, तारहरू निकाल्ने काम सुरु भइसकेको छ भने अब यसमा हाम्रो जुन यता देखिएको यो फाउन्डेसन छ, प्यानल फाउन्डेसन, यो फाउन्डेसनमा चाहिँ कन्ट्रोल बक्सहरू राखिनेछ, कन्ट्रोल प्यानलहरू राखिनेछ भने त्यसपछि त्यताबाट हाम्रो फ्लड लाइटसम्मको यो वायरिङको काम सुरु हुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, आजदेखि धमाधम काम सुरु भइसकेको छ र 1 नम्बरमा अब एक दुई दिन चाहिँ यो माटो सुक्खा हुने बित्तिकै, जमिन सुक्खा हुने बित्तिकै त्यता 1 नम्बरमा पनि 55 मिटर अग्लो हाइमास्ट पोल उठाउने काम सुरु हुनेछ। दर्शकबिन, अहिले हाइमास्ट पोल उठाउनुको लागि जमिन एकदमै भाँसिने सम्भावना भएको कारणले गर्दा त्यता 1 नम्बरमा उठाउने काम नभए तापनि 6 नम्बरमा यसरी हरेक हाम्रो फ्लड लाइटको केबलहरू छुट्याउने काम सुरु भइरहेको छ। आज बिहानैदेखि मौसमले एकदमै साथ दिएको छ भने अब 2-3 दिनभित्रमा यो जमिन सुक्खा भइसकेपछि त्यसपछि 1 नम्बरमा पनि यो 55 मिटर अग्लो हाइमास्ट पोल उठाउने काम सुरु हुनेछ भने अब यतातिर यो यसरी एकदमै सुरक्षित साथ एकदमै हिलो पानीबाट जोगाएर यो केबलहरू छुट्याउने काम सुरु भइरहेको छ। यो 6 नम्बरमा जुन यो हाम्रो 45 मिटर अग्लो हाइमास्ट पोल यो उठाइसकेको हो भने यसमा केबलहरू छुट्याउने काम सँगसँगै अब यसमा यो फाउन्डेसन र साथसाथै यो फाउन्डेसनमा चाहिँ प्यानल फाउन्डेसनहरू, कन्ट्रोल बक्सहरू राख्ने काम पनि सुरु हुनेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ यो सम्पूर्ण केबलहरूलाई एकदमै रोल बनाएर एक एक गरेर छुट्याएर राख्ने काम सुरु भइसकेको छ। यो 6 नम्बरमा भने मौसमले साथ दिएको खण्डमा एक महिनाभित्रमा सम्पूर्ण काम कम्प्लिट हुनेछ भने फ्लड लाइट जोड्ने काम पनि अब छिट्टै नै अगाडि बढ्नेछ र फ्लड लाइट पनि अब केही मात्रामा आउन बाँकी छ भने धेरै चाहिँ आइसकेको छ। अब जुन यता देखिएको यो हेभी क्रेन छ, मेन क्रेन हो यो अब 1 नम्बरमा जानेछ। त्यतातिर स्पेस हुने बित्तिकै र माटो सुक्खा हुने बित्तिकै भने अनि त्यसपछि 1 नम्बरमा उठाउने काम पनि अगाडि बढ्नेछ र त्यसपछि यो टिम जानेछ हाम्रो 5 नम्बरमा। यो 5 नम्बरमा दर्शकबिन अब यसमा वायरिङ केबल राख्न बाँकी छ भने अन्य हेड फ्रेमहरू राखिसकेको अवस्था छ र त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब केबल राख्नुको लागि त्यहाँ अब चेक जाँचको काम पनि सुरु भइरहेको छ। 1 नम्बरमा पनि सम्पूर्ण केबलहरू मिलाइसकेर अब यो उठाउनुको लागि तयारी अवस्थामा रहेको यो अब यसमा अर्को क्रेन आउने बित्तिकै र यो जमिन यो सुक्ने बित्तिकै चाहिँ उठाउने काम सुरु हुनेछ 1 नम्बरमा पनि। यो अरूभन्दा धेरै टाइम लाग्ने भनेको यो केबलहरू मिलाउने भेरिफाई गर्नेमा टाइम लाग्नेछ भने उठाउनको लागि 2 घन्टाभित्रमा यो ठड्याएर पनि नट बोल्ट कस्ने काम कम्प्लिट हुन्छ यो हाइमास्ट पोलतिरको। दर्शकबिन, यहाँ 1 नम्बरमा चाहिँ क्रेन स्ट्यान्ड बाई राखिसकेको छ भने एउटा अर्को क्रेन चाहिँ अब 6 नम्बरबाट 1 नम्बरमा भोलितिर ओसारिनेछ र यतातिरको यो जमिनको सतह जुन पानी परेपछि यसको दुईवटा क्रेन बस्ने भएको कारणले गर्दा यतातिर चाहिँ यो ढलान भएको कारणले यता खासै समस्या नपर्ने र यो फेदको भागमा चाहिँ अर्को सपोर्टेड क्रेन बस्ने र यतातिर चाहिँ अलि यो माटो भाँसिने, जमिन भाँसिने भएको यो हिलोले गर्दा चाहिँ अब 1-2 दिनमा यो माटोको यो जमिनको कन्डिसन हेरेर यो 1 नम्बरको पोल पनि उठाउने काम अगाडि बढ्नेछ र यतातिर सम्पूर्ण कामहरू सकिसकेको छ, वायरिङदेखि लिएर अन्य कामहरू कम्प्लिट भइसकेको छ भने अब उठाउनुको लागि तयारी अवस्थामा रहेको यो 55 मिटर अग्लो हाइमास्ट पोल यो 1 नम्बरमा रहेको र 6 नम्बरमा केबलिङको काम मिलाउने काम, जुन 70वटा फ्लड लाइटको केबलहरू छाडिएको थियो त्यो मिलाउने काम भइरहेको छ भने अब छिट्टै नै फ्लड लाइट पनि जडान भएको, प्यानल बक्सहरू, कन्ट्रोल बक्सहरू पनि जडान भएको देख्न पाउनेछौँ भने अब 5 नम्बरमा पनि हेड फ्रेमहरू कम्प्लिट भइसकेको र त्यसपछि चाहिँ 5 नम्बरमा पनि वायरिङको काम, केबलिङको काम सुरु हुनेछ भने काम धमाधम भइरहेको छ। हिजो पानी परेको कारणले गर्दा हिजो चाहिँ काम हुन सकेन भने आज बिहानैदेखि मौसम सफा भएको र सफा हुने बित्तिकै काम सुरु भइसकेको छ। दर्शकवृन्द, मौसम सफा भएसँगै आज 6 नम्बरतिर काम सुरु भइसकेको छ। यहाँ तारहरू, केबलहरू मिलाउने काम सुरु भइरहेको छ भने अब यसपछि दर्शकवृन्द यसमा चाहिँ हाम्रो प्यानल बक्सहरू, फाउन्डेसन र कन्ट्रोल बक्सहरू राखिनेछ र त्यसपछि यो तारहरू जडानको काम अगाडि बढ्नेछ भने अब यो अलिकति यो हिलो सुक्ने बित्तिकै यताको क्रेन चाहिँ 1 नम्बरमा जानेछ। काम चाहिँ धमाधम सुरु भइसकेको छ। यो हिजोदेखि काम सुरु हुनुपर्ने र हिजो मौसमले एकदमै माहौल बिगारेको कारणले आजदेखि बिहानैदेखि घाम लागेको छ भने घाम लागेसँगै काम पनि सुरु भइसकेको छ। जुन यो 70वटा केबल छोडिएको छ, यो केबलहरू छुट्याउने काम भइरहेको छ भने अब यो कन्ट्रोल प्यानलबाट यो जडानको काम सुरु हुनेछ। यो
सानो कमाल पुग्यो भने सानो देखिन्छ।
दर्शकवृन्द, जो हाम्रो यो 70वटा फ्लड लाइटको लागि यो 70वटा यो केबल छ, यो केबल चाहिँ छुट्याउने काम सुरु भइरहेको छ भने अब छिट्टै नै यसमा हामी फ्लड लाइट जडान भएको पनि देख्न सक्नेछौँ। यो हाइमास्टको काम चाहिँ 3मा पनि यो जुन पिस पिस थियो त्यो जडान गरेर त्यसमा हेड फ्रेम राख्न बाँकी छ भने टप मास्ट पनि राखिसकेको अवस्था छ र कुर्सीतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेको छ भने दर्शकवृन्द, जुन हाम्रो यो 4 नम्बरमा रहेको हाइमास्ट पोल छ, यो 4 नम्बरमा पनि हेड फ्रेम राख्न बाँकी छ भने 5, 6 र 1मा चाहिँ हेड फ्रेम राखेसँगै 6 र 1मा केबल पनि राखिसकेर 6मा उठाइसकेको छ भने अब 1 नम्बरमा चाहिँ उठाउनु बाँकी छ र यो जमिन सुक्खा हुने बित्तिकै यो क्रेन बस्ने ठाउँको जमिनको यो अवस्था हेरेर उठाउने काम पनि सुरु हुनेछ। अब लगभग 2 दिनभित्र, 2 दिनसम्म घाम लाग्यो भने 2 दिनसम्ममा 1 नम्बरको हाइमास्ट पोल पनि उठाइसकिनेछ भने त्यसपछि अब वायरिङको काम यो 5 नम्बरमा सुरु हुनेछ। यसमा हेड फ्रेमहरू पनि कम्प्लिट भइसकेको र वायरिङ मात्र गर्न बाँकी छ भने 4, 3 र 2मा चाहिँ हेड फ्रेम पनि राख्न र वायरिङ गर्न बाँकी छ भने यो 3टा पछि बाँकी 3वटा मात्र रह्यो, एउटा ठडाइसकेको अवस्था छ र अर्को ठड्याउने क्रम जारी रहनेछ अबको यो 2-3 दिनभित्रमा।
जुन यतातिरको यो कुर्सीहरू छ, यो कुर्सीहरू अब एनपिएलमा सुरु हुनेछ। यो यता र माथिपट्टिको यो दुईटा भागमा चाहिँ यो सम्पूर्ण कुर्सीहरू पनि जडान हुनेछ भने यसको यो फ्रेमहरू कुर्सीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। लगभग 1000 सिट क्षमताको यो कुर्सीहरू यो ट्रसमा यो तल र माथि गरेर पनि प्रयोगमा ल्याइनेछ। पानी परेसँगै यतातिर पानी निकै नै जमेको देख्न सकिन्छ भने दर्शकबिन यता फाउन्डेसनहरू पनि रेडी अवस्थामा छ। र अब ग्राभेलतिरको जुन यो हाम्रो रोड छ, यो रोडमा ग्राभेल राख्ने काम पनि सुरु हुनेछ। 2-3 दिन यो मजाले रोड सुकेको खण्डमा यता ग्राभेलको काम सुरु हुनेछ भने फ्लड लाइटतिरको अहिले काम पनि धमाधम सुरु भइसकेको छ। र अब 6 नम्बरमा कन्ट्रोल प्यानल फाउन्डेसनहरूदेखि लिएर फ्लड लाइटतिरको काम पनि सुरु रहनेछ। दर्शकबिन जुन हाम्रो यता यो कन्ट्रोल प्यानल बक्सहरू छ, अब यो पनि हाम्रो यो हाइमास्ट पोल उठाइसँगै अब त्यतातिर सिफ्ट हुनेछ, त्यतातिर लैजाने क्रम जारी रहनेछ र अनि त्यसपछि यसमा वायरिङको काम सुरु हुनेछ। यो चाहिँ हाम्रो स्ट्यान्ड बाई पहिला यो दुई सिफ्टमा गरेर सम्पूर्ण कन्ट्रोल प्यानल बक्सहरू आइसकेको यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। फ्लडतिर अहिले काम, फ्लड लाइटतिरको काम धमाधम भइरहेको छ भने सामान पनि स्ट्यान्ड बाई यसरी राखिसकेको अवस्था छ। पावर हाउसतिर चाहिँ अहिले कलरिङको काम र जेनेरेटरको यो सिफ्टिङको काम सम्पूर्ण सकिए लगत्तै अब हाइमास्ट पोलमा फ्लड लाइट जडानपछि यतातिर पनि केबलको काम सुरु हुनेछ भने यो भित्र चाहिँ उपकरणहरू राखिसकेको छ। साथै बाहिरपट्टि यो घेरबारको काम पनि कम्प्लिट भइसकेको छ र जुन यो बाटो छ यो बाटोमा ग्राभेलको काम बाँकी छ, ग्राभेलहरू यहाँ राखेको देख्न सकिन्छ भने साथै दर्शकबिन 1 नम्बरमा अब यो जुन हाम्रो यो सम्पूर्ण काम सकिएसँगै यतातिरको यो पोल उठाउने काम मात्र बाँकी रहेको छ र अन्य सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको छ। यो 1 नम्बरमा रहेको 55 मिटर हाइमास्ट पोल यो पनि अब 2-3 दिनभित्रमा मौसमले साथ दिएको खण्डमा, घाम लागेको खण्डमा 2-3 दिनभित्रमा चाहिँ कम्प्लिट हुनेछ यो काम पनि भने अन्य 3वटा हाइमास्ट पोलको लागि यहाँ स्ट्यान्ड बाई तपाईँहरूले सामान देख्न सक्नुहुन्छ भने ग्राभेल चाहिँ यता र एउटा यो हाम्रो क्रेन चाहिँ साइडमा बस्ने क्रेन चाहिँ सपोर्टेड क्रेन चाहिँ 1 नम्बरमा आइसकेको र अब जुन एकदमै ठुलो क्रेन छ 6 नम्बरमा रहेको यो यतातिरको सामान सिफ्ट हुने बित्तिकै भोलि पर्सिसम्ममा, भोलिसम्ममा 6 नम्बरमा रहेको क्रेन पनि आउनेछ 1 नम्बरतिर। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। जय देश जय खेल। फेरि पनि सम्पूर्ण साथीहरूलाई आफ्नो टोल सुरक्षित राख्नुहोला, साथै आफू पनि सुरक्षित बस्नुहोला भन्दै बिदा भए। हवस् त, नमस्ते। भोलि फेरि बिहानको अपडेटमा भेट्ने नै छु।